कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। हामी संगतिमा उत्कट भनेको एकदमै उत्सुक इच्छा लिएर सहभागी बन्नुपर्छ, अनुशासित भएर जिउनुपर्छ। तब परमेश्वरले हाम्रो जीवनमा सफलता दिनुहुन्छ। मैले यहाँनिर दुईटा कुराहरू भनेको छु। आजको हाम्रो वचनको शीर्षक रहेको छ संगतिमा धाउने र अनुशासनमा जिउने सफल बन्छ। आमेन। संगतिमा धाउने र अनुशासनमा जिउने चाहिँ सफल बन्छ। आज धेरै मानिसहरूलाई के तपाईँ सफल बन्न चाहनुहुन्छ भन्यो भने त्यसको उत्तर चाहिँ के हुन्छ? हो, म सफल बन्न चाहन्छु। अनि सफल कसलाई भन्ने, असफल कसलाई भन्ने? सफल को हो अनि असफल को हो? धेरै पटक हामीलाई के लाग्छ, त्यो जिज्ञासा लाग्छ है। अनि मान्छेले आफ्नो आफ्नो तरिकाले के भनेका हुन्छन्, सफलतालाई व्याख्या गर्ने अनि असफलतालाई पनि व्याख्या गर्ने मानिसहरूको आफ्नो परिभाषा हुन सक्छ। तर सफलताको मापदण्ड के हो अनि असफलताको मापदण्ड के हो? परिस्थिति अनुसार, ठाउँ अनुसार, मान्छेको अवस्था अनुसार फरक फरक हुन्छ ती मापदण्ड। तर मैले आज तपाईँहरूको बिचमा ल्याउन खोजेको कुरा चाहिँ के हो भने संगतिमा धाउने र अनुशासनमा जिउने व्यक्ति अथवा मानिस चाहिँ सफल बन्छ। यहाँ दुईटा कुरा भनेको छ है मैले। आजको वचनको हाम्रो फोकस नै दुईटा कुरामा हुन्छ, एउटा संगतिमा हुन्छ र अर्को चाहिँ अनुशासनमा हुन्छ। अब संगति वचनको आज हाम्रो मूल खण्ड के थियो, कतिजनाको संगतिमा नजाने बानी हुन्छ। संगतिमा मानिसहरू किन भेला हुँदैन? पहिलो कुरा त हामी संगति भनेको के हो? संगति भनेको चाहिँ विश्वासीहरूको भेला हो, भेला हो, जमघट हो है। त्यो जमघटमा, विश्वासीहरूको जमघटमा, त्यो संगतिमा कतिजनाको चाहिँ नजाने बानी हुन्छ। त्यसमा चाहिँ बहाना पनि हुन्छ अनि कतिको अप्ठ्यारो पनि हुनसक्छ। त्यसका कारणहरू पनि हुन्छ। मान्छेहरू संगतिमा किन आउँदैन? कतिजना मान्छे चाहिँ अल्छे हुन्छ, अल्छीको कारणले गर्दाखेरि संगतिमा आउँदैनन्, किनभने संगतिमा मजा हुँदैन भन्ने हुन्छ कतिलाई है। त्यहाँले उनीहरूले अल्छी हुन्छन्, अल्छे मानिसहरू चाहिँ संगतिमा आउँदैनन्। कतिजनाको चाहिँ काम पर्छ, कामको कारणले संगतिमा आउँदैन है। काम कतिको ड्युटी हुन्छ, अरूकोमा काम गर्छन्, कति आफ्नै काम गर्छन्। काम भयो भने चाहिँ संगतिमा आउँदैन, भनेपछि फुर्सद भयो भने मात्रै संगतिमा आउँछ, काम नपायो भने मात्रै संगतिमा आउँछ, काम पायो भने चाहिँ काममै जान्छ। कामको कारणले गर्दा चाहिँ के हुँदछ, मान्छेहरू संगतिमा आउँदैन। अनि कतिजना मान्छे साधन नभएर पनि संगतिमा आउँदैन है। साधन, संगतिमा त आउनुपर्ने, टाढा छ, गाडी छैन, घोडा छैन, हिँडेर आउनुपर्छ, टाढा छ। कति मान्छेहरू त्यो साधनलाई पनि कारण बनाएर संगतिमा आउँदैन है। नजिक हुनेहरू त त्यो बहाना गर्दैनन्, तर टाढा हुनेहरूले चाहिँ के भन्छन्, संगति त आउन मन छ तर टाढा छ, त्यस कारणले संगति आउन सकिनँ अथवा नआउने भन्ने एउटा कारण त्यहाँनिर साधनको कारण पनि बन्न सक्छ है। मैले कतिवटा कारण भनिसकेँ, अल्छीको कारणले, कामको कारणले, साधनको कारणले, अनि अर्को कारण चाहिँ हुन्छ बिमारी भएर म संगतिमा आउन सकिनँ।
अथवा कतिजना मान्छे चाहिँ के भन्छन्, बिरामी भएको कारणले सङ्गतिमा आउन छाड्छन्। तर यी चारैवटा कारणहरूलाई तपाईँले राम्ररी विचार गर्नुहोस्। अल्छीको कारणले, कामको कारणले, साधनको अभावको कारणले वा बिमार नसकेको कारणले, यी चारैवटा कारणहरूमा त झन बढी के हुनुपर्ने हो? सङ्गतिमा आउनु पर्ने हो। किन? पहिलो कारण अल्छी। अल्छी गरेर सङ्गतिमा नआउने मानिसहरूलाई उनीहरूको जीवनमा आशिष आउँदैन, उनीहरूको जीवनमा त अनुशासन पाल्नु भएको हुँदैन। अनुशासित मान्छेले चाहिँ अल्छी गर्दैन। अनुशासन उल्लङ्घन गर्ने अर्थात् अनुशासनमा नरहने मानिस चाहिँ के गर्छ? अल्छी गर्छ। तर अनुशासित मानिसले चाहिँ के गर्छ? अल्छी गर्दैन। अर्को कारण चाहिँ कामको कारण। अनि काम चाहिँ के हो त हामीले छुट्याउन जान्नु पर्दछ विश्वासीले। काम नहुँदा मात्रै सङ्गतिमा आउने होइन, काम हुँदा झन् सङ्गतिमा आउनुपर्छ है, काम हुँदा झन् सङ्गतिमा आउनुपर्छ। किनभने त्यो काम छोडेर सङ्गतिमा आउने मानिसले चाहिँ अझ अनुशासित मानिस हो। अनुशासनविहीन मान्छे, अराजक मानिसले चाहिँ के गर्छ? सङ्गतिमा आउँदैन, उसले कामलाई बढी फोकस गर्छ। अनि साधन नहुने मान्छे सङ्गतिमा आउनुपर्छ, किनभने सङ्गतिमा आउँदा खलखली पसिना बगेको, निथ्रुक्क शरीर भिजेको, लगलग गोडाहरू कामेको, त्यो परिश्रम सहित त्यो सङ्गतिमा आउँछ भने त्यसले झन् बढी आशिष पाउँछ के। तर सनन्न कारमा आयो, सनन्न कारमा गयो, ठ्याक्क घडी हेरेर बस्यो, कतिखेर 10 बज्छ भन्यो, कतिखेर 12 बज्छ भनेर त्यो टाइम हेरेर सङ्गति गर्नुभन्दा आज म सङ्गति छ है, कति टाढा टाढा छ भने तपाईँ अघिल्लो दिन सङ्गतिमा हिँड्नुहोस्, आइपुग्न गाह्रो हुन्छ भने। तर शनिबार भनेको चाहिँ सङ्गति गर्ने दिन हो। अनि त्यसको निम्ति तपाईँले के गर्नुपर्छ? अब हुन त हामी यहाँ शनिबार गर्छौँ, कति ठाउँमा आइतबार हुन्छ, कति ठाउँमा शुक्रबार पनि हुँदो रहेछ है। विशेष गरेर मुस्लिम कन्ट्रीहरूमा चाहिँ शुक्रबार सङ्गति हुँदो रहेछ हैन। अब इन्डियाहरूमा कतिवटा ठाउँहरूमा चाहिँ त्यहाँ आइतबार सङ्गति हुन्छ, नेपालमा चाहिँ हाम्रो शनिबार सङ्गति हामी गर्छौँ। तर हामीलाई थाहा हुन्छ नि त, हप्तामा शनिबार चाहिँ हाम्रो सङ्गति हो भनेपछि थाहा नभए जस्तो आकस्मिक घटना भए जस्तो चाहिँ हामीले सोच्नु हुँदैन के। आकस्मिक होइन नि त, अपरझट भइपरि आएको होइन नि त। हामीलाई थाहा छ शुक्रबार पछाडि शनिबार आउँछ भनेपछि शुक्रबार आउँदैछ भन्ने हामी थाहा भइसकेपछि शुक्रबार पछाडि शनिबार आउँछ भने चाहिँ हामी शुक्रबारमा के हुनुपर्छ? तयारी हुनुपर्छ है। कतिले बहाना हुन्छ, त्यति मात्रै होइन अरू बहाना पनि हुन्छ। घरमा आज पाहुना छ, कतिको के भन्ने हुन्छ, अब शनिबारै नानीहरूको छुट्टी हुन्छ, नानीहरूलाई चाहिँ यसो डुल्न घुमाउन लानुपर्नेछ। कतिजनाले भने शनिबार छुट्टी हुन्छ, त्यस कारणले शनिबार चाहिँ आउनै भनेर भेट्न जानुपर्ने हुन्छ। तर एउटा म आज तपाईँलाई कुरा भन्दछु कि सङ्गतिको दिन चाहिँ तपाईँ कहीँ भेट्न पनि नजानुहोस्। सङ्गतिको दिन कोही पाहुना आउँदै हुन्छ भने पाहुनालाई पनि लिएर सङ्गतिमै आउनुहोस्। अनि आउन चाहनुहुन्न भने उहाँलाई बस्दै गर्नुहोस् भन्नुहोस्, छोडेर आउनुहोस्। पछिल्लो पटकदेखि विश्वासी घरमा शनिबार पाहुनै आउँदैन, किनभने त्यहाँ गयो भने त मान्छे भेटिँदैन, कि त चर्चमा लगिहाल्छ। अनि तपाईँलाई कुनै बैठक, मिटिङ, कुनै कामहरू पनि बोलाउँदैन, किनभने शनिबार चाहिँ उनीहरूको सङ्गति हुन्छ, उनीहरू आउँदैनन् भन्ने उनीहरूलाई थाहा भइसकेको हुन्छ। तर तपाईँ जब चाहिँ ती कुराहरूलाई बिर्सिनुहुन्छ, शनिबार आएपछि डुल्न जानुहुन्छ, घुम्न जानुहुन्छ, मान्छेलाई भेट्न जानुहुन्छ, शनिबार अरू मान्छेहरू पाहुन तपाईँ घरमा बोलाउनुहुन्छ, अनि तपाईँ के भन्नुहुन्छ, आज किन आएन होला फल्ना भनेर सोध्यो भने घरमा पाहुना आएको थियो अरे अनि आएन अरे। त्यो चाहिँ लाजमर्दो विषय है, लाजमर्दो विषय हो। किनभने एउटा विश्वासीले चाहिँ परमेश्वरको सङ्गति गर्न छोडेर है अनि ती विभिन्न बहानाहरूमा मान्छे पन्चिन्छ भने त्यो चाहिँ लाजमर्दो कुरा हो, लाज लाग्नुपर्छ हामीलाई है। मान्छेहरूको तर्कहरू, पाहुना आएको कारणले सङ्गति नआउने, काम भएको कारणले सङ्गति नआउने, बिरामी भयो भने बिरामी अवस्थामै सङ्गति आउनुपर्छ। अब काहीँ तपाईँलाई इन्जेक्सन लगाएर पाइपहरू झुन्ड्याएर काहीँ बाँधेर राखेको छ, बेडमा, हस्पिटलको बेडमा हुनुहुन्छ त तपाईँ आउनु सक्नुहुन्न। तर घरमा तपाईँ ठाडो बस्न सक्नुहुन्छ भने चाहिँ कम्तीमा चर्चमा आउनुपर्छ। किनभने त्यो बिमारी अवस्थामा चाहिँ कहिलेकाहीँ चर्चमै अथवा सङ्गतिमै तपाईँ चाहिँ निको पनि हुन्छ होइन। बरु आउन गाह्रो भने भन्नुहोस् न, मलाई चर्च आउन मन छ तर म आउन सकिनँ भन्नु भने तपाईँलाई के टेम्पो लिएर जानुपर्ने हो कि, सफारीमा ल्याउनु पर्ने हो कि, गाडीमा ल्याउनु पर्ने हो कि? अनि बिमारीलाई बस्नको निम्ति सङ्गतिमा बस्ने व्यवस्था पनि गरिन्छ। खुट्टा तेर्साएर बस्नुपर्ने हो कि, घोप्टी परेर बस्नुपर्ने हो कि, होइन? कसरी बस्नुहुन्छ? तपाईँको बस्नको निम्ति नै व्यवस्था हुन्छ सङ्गतिमा, किनभने विश्वासीहरूले त तपाईँलाई वास्ता गरेका हुन्छ। त्यसैले गर्दाखेरि ती बहानाहरू गर्नु हुँदैन है। बिरामी भएको कारणले म आइनँ, कहीँ जानु परेको कारणले आइनँ, किनभने तपाईँले सङ्गति चाहिँ हो। अब यहाँनिर हामीले हेऱ्यौँ त, हिब्रू 12:25 त्यही भनेको, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। यो चाहिँ आदत हो है, बानी नै हुन्छ। अनि एक हप्ता आउँदैन, दुई हप्ता आउँदैन, बिस्तारै त्यो उसलाई के हुन्छ, पछि सङ्गति नै आउन मन लाग्दैन, मनै लाग्दैन क्या सङ्गति नै, अब के जानु र नजाँदा पनि हुन्छ भन्ने मान्छेलाई लाग्छ। तर लाग्नेलाई लाग्न दिइराख्नुहोस्, ठिक छ, आउँदैनन् भने नआउन्, केही पनि फरक परेन। आउँदैनन् भने त उसको निम्ति हो नि त सङ्गति आउने त, होइन र? के तपाईँ र मेरो निम्ति होइन। म सङ्गति आउने कि नआउने मेरो निम्ति, तपाईँको निम्ति होइन, होइन? तर यहाँनिर के भन्छ वचनमा, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। कोही मान्छे आयो कि आएन, कस्तो हुँदो रहेछ भने नि, कतिवटा मैले मण्डलीमा हेरेको, सबैजना सङ्गतिमा आयो भने सबैजना आउँछन्, एकजना आउनु छोड्यो भने अर्कोले भन्छ ऊ फल्ना त आउँदैन, नजाँदा हुन्छ त भन्छ। हेर्नुहोस् है, एकजना आउनु छोड्यो भने अर्को पनि आउनु छोड्छ, फेरि अर्को आउनु छोड्यो आउनु थाल्यो भने अर्को पनि आउनु थाल्छ। अरूलाई हेरेर कहिल्यै पनि हामीले सङ्गतिमा जाने कि नजाने भन्ने निर्धारण गर्नु हुँदैन है। ऊ त सङ्गति जाँदैन, नजाँदा नि हुँदो रहेछ त, भइहाल्छ त, कहिले नै भन्नु हुँदैन। किन वचनले त्यसो भन्छ कि हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। भेला हुनु भनेको छ यहाँ, भेला हुने कुरा। कतिले भन्छन् म उहाँ बस्छु, उहीँबाट म प्रार्थना गर्छु है, होइन, म प्रार्थना गरिरहेको छु त, बाइबल मैले पढिरहेको छु, मैले घरमै बसेर पनि गरिरहेको छु, म कोठामै बसेर पनि म प्रार्थना गरिरहेको छु। त्यो उसको कुरा हो, प्रार्थना गर्छ कि गर्दैन कि के थाहा त हामीलाई। तर वचनले चाहिँ हामीलाई के भनेको छ, एकसाथ भेला हुन नछोड। तपाईँ यहाँ मण्डलीमा हुनुभयो भने जहाँ जानुहुन्छ नि, तर विश्वासीहरूको सङ्गतिमा चाहिँ जानुपर्छ है। चाहे काममा जानुहुन्छ, विदेशै जानुहोला, स्वदेशमा बस्नुहोला, जहाँ हुनुहुन्छ तपाईँ कम्तीमा सङ्गतिमा चाहिँ भेला हुन नछोड्नुहोस्, जानुहोस् त्यहाँ। कहिलेकाहीँ कामको कारणले, कहिले स्वास्थ्यको कारणले, कहिले कुनै रोजगारीको कारणले, कहिले दुख बिमारको कारणले तपाईँ कहीँ जानु भएको छ, तर सङ्गति चाहिँ खोज्नुपर्छ है। विश्वासीले सङ्गति चाहिँ खोज्नुपर्छ। आज शनिबार हो, मन भत भत पोल्नुपर्छ के। तर यहाँ सङ्गतिमा बसेको चाहिँ घरमा मान्छे आएको थियो, पर्खिराखेको होला भनेर मन भत भत पोल्नु हुँदैन। आज फलानालाई भेट्न जानुपर्ने थियो भनेर मन भत भत पोल्नु हुँदैन। कुनै कारणले कहिलेकाहीँ तपाईँको छुट्नु परिहाल्यो भने पनि मन त्यहाँ पोल्नुपर्छ कि जहाँ आज विश्वासीहरू भेला भइरहेका छन्, म त्यहाँ त्यो भेलामा पुग्न सकिनँ, म त्यो सङ्गतिमा पुग्न सकिनँ भने त्यहाँ चाहिँ तपाईँको मन भत भत हुनुपर्छ। वचनले भन्न खोजेको कुरा चाहिँ त्यो कुरा हो। हामी एकचोटि सङ्गतिकै विषयमा हामी हेरौँ त, लुका 2 अध्याय पल्टाउँछ त। लुका 2 अध्यायको हामी 41 देखि 52 सम्म हेरौँ त।
ल, लुका 2:41 देखि 52 सम्म म सर्व पढ्छु है। उहाँका आमा बुबा निस्तार चाडमा प्रतिवर्ष यरूशलेम जाने गर्थे। जब येशू 12 वर्षका हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरूशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुबाले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनजानकाहरूका बीचमा खोजे, तर नभेट्टाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेट्टाए। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बुबा चकित भए र उहाँकी आमाले भनिन्, छोरो, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुबा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आमेन।
आमेन।
हामीले यो 49 पदलाई एकचोटि फेरि दोहोऱ्याउँ है। के लेखेको छ 49 पदमा? उहाँले तिनीहरूलाई भन्नुभयो भनेको येशूले जो आफ्ना आमा बुवाहरू त्यहाँ माथि प्रश्न गरे उनीहरूलाई के भन्नुभयो? तपाईहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईहरूलाई थाहा थिएन? शनिबार विश्वासी कहाँ गयो भन्दाखेरि सबैलाई थाहा हुनुपर्छ, यो चाहिँ आज चर्च गएको छ। बुधबार विश्वासी कहाँ गयो भन्दा उसलाई सबैलाई थाहा हुनुपर्छ, ऊ चाहिँ आज कहाँ गयो? घरेलु सङ्गतिमा। बिहान शनिबार बिहान 8 बज्दाखेरि त्यो एउटा जवान कहाँ गयो? जवान सङ्गतिमा गयो। 9 बजेपछि एउटा बालबच्चाहरू, विश्वासीहरूका बालबच्चाहरू, छोराछोरीहरू कहाँ गयो? त्यो सङ्गति, बाल सङ्गतिमा भेटिनुपर्छ हो। 12 बजे पछाडि आमाहरू कहाँ गए? आमा सङ्गतिमा हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? तर आज हामी कहाँ पुगिरहेका छौँ प्रियहरू? धेरै विश्वासीहरू चाहिँ आज शनिबार कहाँ पुगिरहेका हुन्छ? लखर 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 कहाँ कहाँ कुदिरहेका हुन्छन्। ए परमेश्वरको घरमा, परमेश्वरको घर कहाँ हो? जब मन्दिरमा येशूले त्यहाँ प्रश्न गर्दै हुनुहुन्थ्यो, धर्मशास्त्रबाट त्यहाँ चाहिँ प्रश्न उत्तरहरू चलिरहेको थियो। परमेश्वरको बस्ने ठाउँ चाहिँ मानिसहरूले कहाँ बनाएका थिए? मन्दिरमा बनाएका थिए। आज परमेश्वर चाहिँ सङ्गतिमा हुनुहुन्छ। प्रिय, हामीले के बुझ्नुपर्छ? बालक येशूले परमेश्वरको घरलाई प्रेम गर्नुभयो। हामीले पनि सङ्गतिमा प्रेमपूर्वक सहभागी हुने र बढीभन्दा बढी समय दिनुपर्दछ। कहाँ दिनुपर्छ? कहाँ दिने विश्वासीले समय? सङ्गतिमा भन्नुहोस् त, कहाँ दिने?
संगतिमा।
कहाँ दिनुपर्ने रहेछ?
संगतिमा।
र हाम्रो समय कहाँ हुन्छ? हाम्रो समय चाहिँ सङ्गतिमा हुनुपर्छ। हामी यो अहिलेको खण्डहरू पढ्यौँ, जब 46 र 47 पदमा त्यहाँनिर के भयो हेर्नुहोस् त, 46 र 47मा के भयो त्यहाँनिर? उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो? येशू चाहिँ केमा जोड दिँदै हुनुहुन्थ्यो? जसरी बालक येशूले परमेश्वरको वचनलाई प्रेम गर्नुभयो नि, परमेश्वरको वचनलाई प्रेम गरेको कारणले त्यहाँ प्रश्न उत्तरहरू चल्दै थियो। त्यसरी हामीले के गर्नुपर्छ? परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ। हाम्रो जिउलाई है, अनि हाम्रो कामलाई, हामीले हाम्रो आफन्तलाई, हामीले हाम्रो मनपर्ने मान्छेलाई होइन, हामीले परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ। जब परमेश्वरको वचनलाई प्रेम गर्छौँ भने चाहिँ अनि हामी केमा हुन्छौँ? संगतिमा हुन्छ। तर परमेश्वरको वचनलाई प्रेम नगर्ने मानिसहरू चाहिँ कहाँ हुन्छ? जसलाई जहाँ प्रेम गर्छ नि, मान्छेको मन त्यहीँ हुन्छ। हेर्नुहोस्, किन कसैले मोबाइललाई प्रेम गर्छ भने मोबाइल छामेको छामे गर्छ, पैसालाई प्रेम गर्छ भने पैसा छामेको छामे गर्छ, कुनै मान्छेलाई प्रेम गर्छ भने त मान्छेलाई उसले फोन गरेको गरेको गर्छ, खोजेको खोजेको गर्छ। यदि परमेश्वरको वचनलाई प्रेम गर्ने मान्छेले चाहिँ के गर्छ? परमेश्वरको वचन पढेको पढेको गर्छ, परमेश्वरको वचन खोजेको खोजे गर्छ। त्यस कारणले जसरी बालक येशूले परमेश्वरको वचनलाई प्रेम गर्नुभयो, त्यसरी नै तपाईँ र मैले पनि परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ। जब यो 51 र 52 पद अघि हामीले हेऱ्यौँ नि, त्यहाँ के भयो त? येशू ख्रीष्ट चाहिँ आफ्ना बुवा आमाको है आज्ञाकारी भई बस्नुभयो भनेको छ। जसरी बालक येशू आफ्ना आमा बुवाप्रति आज्ञाकारी हुनुभयो, हामी पनि आफ्ना आमा बुवा र अगुवाहरूप्रति आज्ञाकारी बन्नुपर्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वर भएर पनि कहिले पनि येशू ख्रीष्टले यो घमण्ड गर्नु भएन क्या। कहिलेकाहीँ हामी घमण्ड गर्छौँ, किनभने बाइबल त तपाईँ र मेरो हातमा छ, हामी वचन आफै पढ्न सक्छौँ। तर पुरानो नियममा हेर्नुभयो भने नि, पुरानो व्यवस्थामा हेर्नुभयो भने नि, बाइबल सबैले पढ्न पाउँदैन थिए नि। मन्दिरमा त्यहाँनिर के राखिएको हुन्थ्यो? व्यवस्था राखिएको हुन्थ्यो, व्यवस्थाको पुस्तक राखिएको हुन्थ्यो। त्यहाँ चाहिँ धर्मगुरुहरू चुनिएका मान्छेहरू हुन्थे, अनि उनीहरूले चाहिँ के गर्नु पर्थ्यो? त्यो धर्मशास्त्र पढेर व्यवस्थाका कुराहरू सिकाउँथे, त्यही लागू गर्नु पर्थ्यो। अहिले पनि तपाईँ हिन्दू धर्ममा अथवा अन्य धर्ममा तपाईँ त आफै पढेर आफै लागू गर्न पाइँदैन। धर्मगुरुले जे भन्छन् है, त्यहाँनिर तेल लगाऊ भने तेल लगाउनुपर्छ, बत्ती बाल भने बत्ती बाल्नुपर्छ, अब त्यस पछाडि यो हुन्छ भनेर हतार हतार काम गर्न पाइँदैन। धर्मगुरुले जे जे भन्छन् त्यही कुरा गर्नुपर्छ, जसरी गर भन्छन् त्यसरी गर्नुपर्छ। तर परमेश्वरको वचन हेर्नुहोस् त कति महानको छ कि हामी प्रत्येकले पढेर हामी आफै पालना गर्न सक्छौँ, न कि हामीलाई कुनै धर्मगुरुले अगाडि यो गर त्यो गर भनिराख्नु पर्दैन। तर पनि एउटा कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने, जसरी येशू ख्रीष्ट उहाँका बुवा आमा भन्दा, योसेफ र मरियम भन्दा धेरै जान्ने हुनुहुन्थ्यो नि, धेरै बुझ्ने हुनुहुन्थ्यो नि, किनभने ती शास्त्री र फरसीहरूसँग पनि उहाँले के गर्नुभएको थियो? टक्कर लिनुहुन्थ्यो र उनीहरूलाई चुप लगाउन सक्ने उहाँसँग क्षमता थियो। तर हामी सङ्गतिमा पनि हामीले यो कुरा बुझ्नुपर्छ। तपाईँले होला पढ्दै जानुभयो, बुझ्दै जानुभयो, तपाईँमा ज्ञानका कुराहरू आयो होला, शिक्षाका कुराहरू आयो होला, तर कहिल्यै पनि अगुवाभन्दा है, आफ्नो अगुवाभन्दा धेरै जान्ने पल्टिनु हुँदैन। किन? अगुवाको आदर गर्नुपर्छ, अगुवाको आज्ञामा रहेर तपाईँले काम गर्नुपर्छ है।
नभए त येशूले पनि त आफ्नै हिसाबले गर्नुहुन्थ्यो नि, ए तिमीहरू केही पनि जान्दैन, तिमीहरू मानिस हौ, म त परमेश्वरको पुत्र हुँ, तिमीहरू जाओ आफ्नो बाटो लाग भन्नुहुन्थ्यो नि। तर उहाँले के गर्नुभयो? उहाँले म पिताको घरमा हुनुपर्छ भनेर तिमीलाई थाहा छैन भनेर पनि के गर्नुभयो? तिमीहरू त बुझेनन्। तर येशूकी आमा मरियमले चाहिँ के गरिन् त्यहाँ? मनमा नै गुनिन्। तर येशू के गर्नुभयो? सरक्कसँगले आफ्ना बुवा आमासँग आउनुभयो, शारीरिक बुवा आमा है आउनुभयो। र आइसकेपछि त्यहाँनिर के भयो त? के लेखिएको थियो 51मा? तब उहाँ तिनीहरूसँग नासरत जानुभयो। तिनीहरूसँग भनेको योसेफ र मरियमसँग। कहाँ जानुभयो? नासरतमा जानुभयो। अनि तिनीहरूका आज्ञाकारी भई बस्नुभयो, आज्ञाकारी भई बस्नुभयो। अनि यो कुरा चाहिँ मरियमले के गरिन्? मनमनमै गुनेर राखिन्। अनि येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। मण्डलीमा कहिलेकाहीँ हामीलाई झ्वाक पनि चल्छ क्या कतिजना विश्वासीलाई, खुब जान्ने भएको पास्टर, खुब जान्ने भएको त्यो अगुवा, म किन गइरहेको, मलाई सबै थाहा छ नि। कतिजना त्यस्तो पनि घमण्ड गर्छ, किन बाइबल मसँग छ, हो त छ त, आफू आफूसँगै छ। तर यहाँ सबै कुरा तपाईँ जान्नै भए तापनि अगुवाहरूको अधीनतामा रहनुपर्छ विश्वासीहरू। कतिजना मण्डली नै आउन छोड्छन्, सङ्गति नै आउन छोड्छन्, किनभने जान्ने भएर। हेर्नुहोस्, धेरै जान्ने मान्छे नै काम हुँदैन, आज्ञाकारी मान्छेको चाहिँ काम हुन्छ। आज्ञा पालन गर्नुपर्छ, वचनले त्यो कुरामा जोड दिन्छ। त्यस कारणले बालक येशू आफ्ना बुबा आमाप्रति जसरी आज्ञाकारी बन्नुभयो, हामीले पनि आफ्ना बुवा आमा र आफ्ना धर्मगुरु, आफ्ना अगुवाप्रति के हुनुपर्छ? आज्ञाकारी हुनुपर्छ। चाहे तपाईँ जति जान्ने हुनुहोस्, जति बुझ्ने हुनुहोस्, तर के गर्नुपर्छ? पास्टरले भनेको मान्नुपर्छ, पास्टरलाई सोध्नुपर्छ, पास्टरको आज्ञा लिनुपर्छ, पास्टरको अनुमति लिनुपर्छ। तपाईँले विवाह गर्दा नि आफ्नो खुसीले गर्नु हुँदैन, तपाईँले कुनै पेसा गर्दा नि आफ्नो खुसीले गर्नु हुँदैन, तपाईँले अनुमति लिनुपर्छ, आज्ञा लिनुपर्छ। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने पनि मेरो खुसी त भनेर गर्नु हुँदैन। खुसी गर्नु भने गर्नुहोस्, तर त्यो आज्ञाकारिता होइन। र आज्ञाकारी हो भने चाहिँ तपाईँले के गर्नुपर्छ? अनुमति, स्वीकृति अथवा आज्ञा तपाईँले लिएर मात्रै कामहरू सुरुवात गर्नुपर्छ। किनभने येशू सबै कुरा जान्ने बुझ्ने भएर पनि उहाँले के गर्नुभयो? आफ्ना आमा बुवाको आज्ञा पालन गर्नुभयो र उहाँ उनीहरूको अनुग्रहमा उहाँ बस्नुभयो। अनि त्यस कारणले त उहाँ के गर्नुभयो? बुद्धिमा, शरीरमा, कदमा उहाँ के गर्नुभयो? बढ्नुभयो। तपाईँलाई विश्वासले अलिअलि बुझेपछि सबै बुझे जस्तो लाग्छ क्या कहिलेकाहीँ। हुन त मैले डायरीहरू हेर्दै थिएँ, मेरो डायरी दुईवटा डायरी कम्प्लिट भएर यो तेस्रो डायरीमा म प्रवेश गर्दैछु। 101वटा वचन चाहिँ एउटा डायरीमा रहेछ, भनेपछि 202वटा वचन चाहिँ मैले यहाँबाट बोलिसकेको छु। यहाँबाट मात्रै बोलेको है, अब अरूतिर बोलेको बेग्लै हो। आज चाहिँ 203औँ वचन हुँदैछ। आज मैले यो डायरीमा लेखेर यहाँबाट बोलेको 203 पटक मैले बोल्दैछु। त्यसो हुँदा तपाईँलाई के लाग्न सक्छ, कति सुन्नु वचन, हामीलाई सब थाहा भइसक्यो। मैले उत्पत्तिदेखि प्रकाशसम्म सबै पढिसकेँ। यदि त्यसो तपाईँ भन्दै हुनुहुन्छ भने म त लाग्छ म यति बोलेर पनि मैले त केही बुझेकै छैन जस्तो लाग्छ मलाई। किनभने जति नयाँ दिन आउँछ, नयाँ हप्ता आउँछ, नयाँ विषय आउँछ, अनि जति पटक बाइबल पढ्यो त्यति धेरै बढी प्रकाश हुन्छ। जे मैले त बुझेको रहेनछु भने तपाईँले कति बुझ्नु भएको होला क्या? आफूलाई यसो विचार गर्नुहोस् त। तर कोही कोही मान्छेहरू के गर्छन्, है त मैले त सबै बुझिसकेँ, उत्पत्तिदेखि प्रकाशसम्म सबै मलाई थाहा छ, बाइबलमा यस्तो लेखिएको छ। तर प्रियहरू, बाइबलमा लेखिएका कुरा थाहा हुनु र आफ्नो जीवनमा प्रयोग गर्नु धेरै फरक कुरा। त्यसकारण एउटा विश्वासीले के गर्नुपर्छ, जान्ने बुझ्ने मात्रै भएर हुँदैन, आज्ञा पालनको कुराहरू पनि त्यहाँनिर जोडिन्छ। कति आज्ञा पालन गरेको छ एउटा विश्वासीले?
अगुवाले हेरिरहेको हुन्छ है। बाइबल कति पढ्न जानेको छ, कति व्याख्या गर्छ, उसलाई बोल्न दियो भने कति मिठा मिठा शब्दहरू लिएर उसले चाहिँ एकदम भाँती पुऱ्याएर बोल्छ, त्यो मात्रै होइन, उसको जीवनमा आज्ञा पालन कति गरेको छ त्यो पनि हेरिएको हुन्छ, हेरिन्छ। त्यस कारणले गर्दाखेरि वास्तवमा हामी त दुधे बालक जस्तै छौँ। फेरि तपाईँलाई त्यसो भन्दा लाग्ला म त 40 वर्ष भइसक्यो विश्वास गरेँ, कसरी म दुधे बालक हुन्छु? अनि तपाईँलाई फेरि एक दिन प्रार्थना गर्नुहोस् त भन्यो भने लक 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 काम्नुहुन्छ, के गर्नु 40 वर्ष भएर है। वचन बोल्नुहोस् है भन्यो भने म त बोल्दिनँ, तपाईँ नहुँदा चाहिँ म बोल्छु, तर तपाईँ भएपछि मलाई डर लाग्छ भन्नुहुन्छ भने तपाईँ बालक होइन र, दुधे बालक नै हो नि त। र तपाईँ के हुनुपर्छ? परमेश्वरबाट भरिनुपर्छ। केमा भरिनु पर्यो? बुद्धिमा भरिनु पर्यो, ज्ञानमा भरिनु पर्यो। कसको ज्ञान र बुद्धि? परमेश्वरको ज्ञान र बुद्धि चाहिँ त्यसले जब भरिनु भयो भने अनि तपाईँ परिपक्व बन्दै जाने। त्यसले हामी किन एकसाथ भेला आउने, किन सङ्गतिमा आउने? परमेश्वरको वचनले भरिनको निम्ति हो सङ्गतिमा बस्ने भनेको। सङ्गतिमा बस्ने आराम गर्नलाई होइन, निदाउनलाई होइन, सुत्नलाई होइन। सङ्गतिमा आउनु भनेको तपाईँ आराम गर्न होइन। आराम गर्नको निम्ति तपाईँका घरहरू छन्, तपाईँको ओछ्यानहरू छन्, त्यहीँ आराम गर्नुहोस्। तर मण्डलीमा तपाईँ किन आउँदै हुनुहुन्छ? परमेश्वरको वचनले भरिनको निम्ति, परमेश्वरको वचनमा सिक्नको निम्ति है। तपाईँले चाहिँ आराधना गर्नुहुन्छ, विश्वासको सार पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, गवाईहरू सुन्नुहुन्छ है। आराधना सङ्गतिमा के वचनै मात्रै हुन्छ त? होइन, वचन एउटा पाटो हो, तर महत्त्वपूर्ण पाटो। किनभने तपाईँले सबै कुराहरू गरेको कुरा तयारी गर्दै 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 गएर जीवनसँग परमेश्वरसँग बुझ्नको निम्ति वचनले तपाईँलाई के गर्छ? कनेक्सन गराउँछ। तपाईँ भावनामा बगेर मात्रै हुँदैन, यथार्थमा परमेश्वरसँग जोडिनुपर्छ। त जोडिनको निम्ति चाहिँ तपाईँले के गर्नुपर्छ? वचनहरू सुन्नुपर्छ, वचनहरू पढ्नुपर्छ, वचनलाई बुझ्नुपर्छ। तर जब तपाईँले वचनलाई बुझ्नु भएन भने सङ्गतिमा नआउने मान्छेले वचन बुझ्दैन, सुन्छन् मात्रै बुझ्दैनन् क्या। सुन्न त सुन्लान्, हामीले रेकर्ड गरेर कहीँ लगाइदियौँ भने होइन, उनीहरूले सुन्लान्, घरमै बसेर नै सुन्लान्, ओछ्यानमै बसेर नै सुन्लान्, तर वचन सुनेर मात्रै छुटकारा आउँदैन है। वचनलाई बुझ्नुपर्छ। जब वचनलाई हामी बुझ्छौँ तब हाम्रो छुटकारा हुन्छ। यो जुन हामीले लुका 2 अध्यायको 41 देखि 52 सम्म हामीले हेऱ्यौँ नि, यहाँबाट चाहिँ हामी के पाउँछौँ? सङ्गतिमा हामी जानुपर्छ, सङ्गतिमा हामी सहभागी हुनुपर्छ, सङ्गतिमा हामी हिँड्नुपर्छ। कसैको सङ्गति नजाने बानी छ भने पनि, त्यस्तो बानी भए तापनि हामी चाहिँ सङ्गति छोड्नु हुँदैन। चाहे 2 जना होस्, 3 जना होस्, 4 जना होस्, आगुवाई गर्नुपर्छ, आगुवाई हिँडेको हिँडै गर्नुपर्छ। धेरै भयो भने चाहिँ मजा हुन्छ है, जाने हो, थोरै भयो भने जानु हुँदैन, कहिले नि भन्नु हुँदैन। येशूले के भन्नुहुन्छ? जहाँ मेरो नाउँमा 2 कि 3 जना भेला हुन्छौ त्यहाँ मेरो उपस्थिति हुनेछ। जब परमेश्वरको उपस्थिति हुन्छ भने हामी धेरै थोरैसँग सरोकार राख्नु हुँदैन, तर हामी के गर्नुपर्छ? भेला हुन चाहिँ छोड्नु हुँदैन। ओके, हामी यो 43, 44 र 45 हेर्छौँ भने हामी के पाउँछौँ? यहाँको अहिले हामीले पढेर सुनिसकेका छौँ। हाम्रो सेवकाई ख्रिस्ट बिनाको त भएको छैन, ख्रिस्ट बिनाको सेवकाई पनि हुनसक्छ है कहिलेकाहीँ। त्यसैले सङ्गति बस्दाखेरि, जीवन जिउँदाखेरि सचेत र अनुशासित हुनुपर्छ। 43, 44, 45 के थियो? उनीहरू त गए नि होइन, योसेफ र मरियम त गए, तर उनीहरूलाई के विश्वास थियो? उनीहरूको दल भनेको उनीहरूको समूह धेरै ठुलो थियो। हामीसँग नआए पनि हाम्रो छोरो के हुँदैछ, हाम्रा कोही मान्छेहरूसँग ऊ जाँदैछ, आउँदैछ। त्यहाँ सायद भिड थियो होइन। त यो घटनाले के देखाउँछ त्यहाँ? त्यो 3 जना मात्रै लखर लखर हिँडेका थिएनन्, 3 जना मात्रै हिँडेका थिए भने त्यहाँ के हुन्छ? देखिन्थ्यो नि होइन, छोरालाई देखिन्थ्यो नि त।
तर धेरै मान्छे भएको कारण, त्यो भिड भएको कारणले त्यहाँनिर के भयो, उनीहरूलाई भयो कि हाम्रा कोही आफन्तसँग येशू आउँदैछन्, उनीहरूलाई त्यो विश्वास भयो। तर जब साँझ पर्यो, साँझ पर्दाखेरि उनीहरूलाई के भइसक्यो, होइन हाम्रो कोही आफन्तसँग होला, उनीहरू त्यही विश्वासमा। तर भोलिपल्टसम्म पनि सम्पर्कमा नआएपछि छोरो हराउँदा के हुन्छ भन्नु त? फर्केर आए उनीहरू, सोध्दै खोज्दै आए नि त। तपाईँले देख्नुभयो यस्तो यस्तो बच्चालाई, जम्मा 12 वर्षको त छ होइन, देख्नुभयो? कसरी देख्यौँ भन्दैन। खोज्दै आए, सोध्दै आए, सोध्दै खोज्दै आउँदाखेरि त येशू त कहाँ आउनुहुँदो रहेछ? मन्दिरमा आउनुहुँदो रहेछ। कहिलेकाहीँ हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ कि सङ्गति त हामी बसिरहेका छौँ, तर हामी येशूसँग सङ्गति बसिरहेका छौँ भन्ने हामीलाई लाग्छ कि छैन? येशूसँग सङ्गति बस्नुपर्छ है। सङ्गतिमा आउँदाखेरि सङ्गतिको संरचना कस्तो छ, बनावट कस्तो छ, त्यहाँका अगुवाहरू कस्ता छन्, धनी छन् कि गरिब छन् कि होचा छन् कि अग्ला छन् कि काला छन् कि गोरा छन् कि, जब यस्तो कुरामा हामीले होइन जस्तो सुकै होस् मान्छेहरू, त्यहाँको संरचना जस्तो सुकै होस्, तपाईँले के गर्नुपर्छ, सङ्गति बस्दाखेरि परमेश्वरको उपस्थितिमा बस्नुपर्छ। सङ्गति बस्नुभन्दा अगाडि हामी प्रार्थना गर्छौँ नि, त्यतिखेर हामीले भन्नुपर्छ, प्रभु हामी यहाँ राम्रा राम्रा लुगा लगाएका, दामी दामी परेका, चटक चिटिक्क परेका मान्छेहरू भेला भएर केही अर्थ छैन। यदि तपाईँको उपस्थिति यहाँ छैन भने त्यस कारणले प्रभु म बिन्ती गर्दछु, यो सङ्गतिमा तपाईँको उपस्थिति हुनुपर्दछ। हालेलुया। जब प्रभुको उपस्थिति हुन्छ भने त्यो सङ्गति चाहिँ के हुन्छ, साँच्चीकै आनन्दपूर्ण हुन्छ, अनुशासित पनि हुनुपर्छ। अघि सूचना गर्दै हुन्थ्यो होइन सञ्चालकज्यूले, कोही तपाईँहरू बाहिर फेर नहिँड्नु होला, तपाईँहरू शान्त र धैर्य भएर बस्नु होला होइन। तर जब यहाँ म बोल्दैछु तपाईँहरू केमा जाँदै हुनुहुन्छ होइन? कसैको फोन आयो कि, कसैलाई टोयलेट आयो कि, कसैलाई के समस्या पर्यो कि, मैले बुझिरहेको छैन। हुन त त्यो वातावरणले म उत्तेजित हुन्न होइन। तपाईँ सबै धैर्य गरेर बस्नुभयो भने चाहिँ म दामी वचन बोल्ने, अनि तपाईँ चाहिँ यताउता गर्नुभयो, सबै उठ्दै उठ्दै हिँड्नुभयो भने चाहिँ म नबोल्ने भन्ने कुरा होइन। किनभने म जब परमेश्वरमा तयारी गरेर आइसकेपछि परमेश्वरको वचन म घोषणा गर्छु, तर उत्तेजित बनाउने काम चाहिँ तपाईँहरूले गर्नु हुँदैन है। किनभने वक्ता चाहिँ उत्तेजित हुन्छ कहिलेकाहीँ। किन? तपाईँहरूको अनुशासन, तपाईँहरूको धैर्यता, सङ्गतिमा बस्ने तरिका, सिकाइअनुसार भनेअनुसार बस्नु भएन भने वक्ताहरू उत्तेजित हुन सक्छन्। भनेको उत्तेजित भनेको रिसाउन सक्छन्, झर्किन सक्छन्, तर मलाई कुनै प्रभाव छैन। किन कि तपाईँको निम्ति आज मैले धेरै परमेश्वरमा प्रार्थना गरेर परमेश्वरको वचन र परमेश्वरको शिक्षालाई मैले तपाईँको बिचमा सिकाउँदैछु भने म यो दाबीका साथ तपाईँहरूलाई भन्दछु कि तपाईँहरूले धैर्यतापूर्वक परमेश्वरमा कसरी हामी बलियो बन्ने त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। हामी हिब्रू 12 अध्याय पल्टाउँदा एकचोटि हिब्रू 12 अध्यायको 4 देखि हामी 13 सम्म एकचोटि हेरौँ है। ल भेट्नुभयो? म पढ्छु ल। हिब्रू 12 को 4 देखि 13 सम्म म पढ्छु। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताडना दिने हाम्रो शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं, के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाऊ। तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्। आमेन, आमेन। वचनमा हेर्नुहोस् त, कति शक्ति छ, कति तागत छ। किनभने हामी कहिलेकाहीँ के भन्छौँ, आफ्नो बुबादेखि डराउँछौँ, हो? आफ्नो बुबादेखि मान्छे किन छोराछोरी डराउँछ? मलाई लाग्छ त स्वार्थको कारणले डराउँछ। कतै मलाई भोलि बस्ने बास दिएन भने, मलाई लुगा किनिदिएन भने, मलाई घरबाट निकालिदियो भने, हेर्नुहोस् है, साँच्चीकै म मेरो बुबा जस्तो बन्नुपर्छ भनेर उसले डराएको हुँदैन। धेरै छोराहरू के गर्नु, किन डराउँछन्? सेवा सुविधा खुसिने हो कि, मैले अभिभावकको पाउनुपर्ने कुरा नपाउने हो कि भनेर डराउँछ। तर वचनले के भन्छ भने, तिमी आफ्नो बाउसँग त डराउँछौ भने आत्मामा डोर्याउने बाउसँग तिमी डराउनु पर्दैन, आफ्नै पितासँग तिमी डराउनु पर्दैन। निश्चय नै हामी डराउनुपर्छ, आदर गर्नुपर्छ, भनेको मान्नुपर्छ, अनि ताडनालाई सहनु पनि पर्छ। हेर्नुहोस्, किनभने परमेश्वर चाहिँ तपाईँ र मेरा आत्मिक बुवा हुनुहुन्छ, हो। अनि हामी अर्को अर्थमा हामी हेर्छौँ भने मण्डलीमा पास्टर आफ्नो अगुवा चाहिँ के हो, तपाईँको आत्मिक रूपमा तपाईँलाई डोर्याउने तपाईँको बुवा हो। तपाईँले कहिले त्यसरी स्वीकार गर्नुभएको छ, बुझ्नु भएको छ? भन्दा चाहिँ हामी के भन्छौँ, पास्टर बाउ भन्छौँ सजिलो गरेर। तर बाउ भन्नको निम्ति सबै मान्छेलाई, सबैलाई तपाईँले बाउ भन्न पाउनुहुन्छ? निश्चय नै पाउनुहुन्न नि। तर जहाँ तपाईँले आफ्नो एउटा आत्मिक रूपमा बाउ मान्नुहुन्छ, बुवा मान्नुहुन्छ, अनि तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो बुवाको ताडनालाई तपाईँले सहनु पनि पर्छ, आज्ञा पालन पनि गर्नुपर्छ। किनभने यहाँनिर हामी के थाहा पाउँछौँ, 4 र 5 पद अनुसार चाहिँ हामी के थाहा पाउँछौँ, अनुशासनलाई हलुका सम्झिनु हुँदैन, बरु गम्भीर रूपमा लिनुपर्छ। त्यही अनुशासन भन्ने कुरा चाहिँ मान्छेको जीवनको लागि निकै ठुलो कुरा हो, यसलाई हामीले हलुका सम्झिनु हुँदैन। अनि हामीले 6 देखि 10 सम्म अहिले हामीले जुन हेरेको 6 देखि 6, 7, 8, 9, 10 पदले चाहिँ हामीलाई के बताइरहेको छ, हामीलाई परमेश्वरले प्रेम गरेको कारणले उहाँले हामीलाई अनुशासन गर्नुहुन्छ, प्रेम गरेको कारणले। हेर्नुहोस्, कहिलेकाहीँ के भनिन्छ भन्दाखेरि आफ्नो मान्छे नबिग्रियोस् भनेर, आफ्नो मान्छे दायाँ बायाँ नलागोस् भनेर, अथवा आफ्नो विश्वासीहरूमा समस्या नआओस् भनेर अगुवाले के भनेको हुन्छ, यो गर्नु हुँदैन, यो गर्नु बेठिक हो, यो गर्नु अनुचित हो, यो तिमीले गर्नु हुँदैन भन्दाखेरि तपाईँलाई के लाग्छ? ठिक हो, मेरो पास्टर बुवाले मलाई यो कुराहरू भन्नुभयो, मैले यस्तो कुरा गर्नु नहुने रहेछ भने तपाईँले बुझ्नुभयो भने त्यो चाहिँ राम्रो कुरा हो। तर तपाईँले मलाई यसो भन्ने, मलाई यस्तो गर्ने तपाईँले भन्नुभयो भने के हुन्छ, प्रेम त्यहाँबाट सेलाउँदै जान्छ। किनभने जब तपाईँले त्यसो भन्नुहुन्छ र तपाईँको अगुवाले थाहा पाउँछ भने तपाईँलाई कहिले पनि भन्दैन, किनभने तपाईँलाई प्रेम गर्न छोडिसकेको हुन्छ। भने के रहेछ, आज्ञा र प्रेम भन्ने कुरा त नि एक आपसका परिपूरक हुन्। जसले आज्ञा पालन गर्छ त्यसलाई प्रेम गर्छ, तर जसले आज्ञा पालन गर्छ त्यसलाई प्रेम चाहिँ त्यो बिस्तारै हराउँदै जान्छ। तपाईँलाई तपाईँको अगुवाले होस्, तपाईँको बुवा आमाले होस्, तपाईँलाई किन गाली गर्छन्, किन हप्काउँछन्, किन तपाईँलाई बारम्बार सल्लाह दिन्छन्, तपाईँको मायाले गर्दा हो क्या। तपाईँलाई मैले किन यसरी धेरै वचनहरूमा तपाईँलाई मैले सम्झाउनु पर्ने कारण के हो त? तपाईँहरूको मायाको कारणले हो प्रियहरू। यदि होइन थियो भने त म के भन्थेँ, यहाँ आउँथेँ, मिठा मिठा गुलिया कुरा, राम्रा राम्रा कुरा गर्यो, 5-10 मिनट तपाईँलाई हँसायो, जोक्स बनायो, रमाइलो गर्यो, हा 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 भन्नु, छोडिदियो, हिँड्यो, आफ्नो आफ्नो बाटो लाग्दा हुन्थ्यो। तर तपाईँले खानुभयो कि भएन, तपाईँले बा बढी खाएर बिमारी हुँदै हुनुहुन्छ कि, खान नपाएर तपाईँ समस्यामा हुँदैछ कि, अहिले हुँदाखेरि तपाईँ प्रशस्तता गर्दै हुनुहुन्छ, बा भोलि गएर चाहिँ तपाईँ समस्यामा पर्नुहुन्छ कि, तपाईँले चासो गरेको, तपाईँले निन्दा गरेको होइन, तपाईँप्रति प्रेम गरेको कारणले तपाईँलाई चाहिँ वास्ता गरेको, तपाईँलाई सोधेको, कहाँ जाँदै हुनुहुन्छ, सङ्गतिमा आएर कहाँ जानुभयो, किन आउनु भएन। न कि कतिलाई मान्छे लाग्छ मेरो व्यक्तिगत कुरा हो नि, आउँ कि नआउँ के मतलब होइन, भ्याए आउँछु नभ्याए आउँदिनँ, मन लागे गर्छु मन लागे गर्दिनँ। तर जब त्यस्तो भन्दै गइयो भने त ठिकै हुन्छ कि, किन भन्दाखेरि प्रेम त आज्ञामा जोडिँदछ नि त। आज्ञा पालन गर्नुभयो भने तपाईँको बढीभन्दा बढी प्रेम लाग्छ, तर आज्ञा पालन भएन भने प्रेम चाहिँ बिस्तारै सेलाउँदै जान्छ है। मान्छेलाई जति भने पनि त्यस्तै हो, ठिकै छ, अनि त्यो प्रेम चाहिँ अर्को आज्ञाकारी मान्छेले प्राप्त गर्छ। त्यसैले यहाँनिर के भनेको भन्दाखेरि हामीलाई परमेश्वरले प्रेम गरेको कारणले उहाँले हामीलाई ताडना दिनुहुन्छ, अनुशासनमा राख्नुहुन्छ। यो कुरा चाहिँ हामी 6 देखि 10 पदबाट हामी थाहा पाउँछौँ। अब अर्को कति रह्यो, 11, 12, 13 पदले चाहिँ के भन्छ हामीलाई, अनुशासनको प्रतिफल चाहिँ के हो त? सफलता हो। हालेलुया।
हालेलुया।
जसले आफ्नो जीवनमा अनुशासनलाई पालना गर्छ त्यसले चाहिँ सफलता प्राप्त गर्छ। अनुशासनमा नबस्ने, अनुशासनलाई पालना नगर्नेले चाहिँ सफलता प्राप्त गर्न सक्दैन। त्यसकारणले हामी केही निष्कर्षहरू हेरौँ। सेवा सङ्गति औपचारिक वा दैनिक तालिकाको रूपमा मात्र नहेरी हृदयबाट नै उत्कट इच्छाद्वारा सहभागी हुनुपर्छ। सङ्गति हो, 10 बजे चर्च जानुपर्छ, 12 बजे छुट्नुपर्छ। बेलुकाको 8 बजे चाहिँ हामी प्रार्थनामा सहभागी हुनुपर्छ। अनि बिहान उठ्ने बित्तिकै हामी प्रार्थना गर्नुपर्छ, त्यस पछाडि दिउँसो जे गर्दा पनि हुन्छ, किनभने त्यो चाहिँ हाम्रो दैनिक तालिका हो, औपचारिक हो। त्यति बुझ्यौँ भने त्यो चाहिँ गलत हो। तपाईँ सङ्गतिमा आउँदाखेरि के हुनुपर्छ? हृदयदेखि नै तयारी भएर आउनुपर्छ। त्यस कारणले मैले भनेको त तपाईँहरू सङ्गति आउँदाखेरि बाइबल लिएर आउनुपर्छ, भजन लिएर आउनुपर्छ, लेख्न सक्नेहरूले त डट र कपी पनि लिएर आउनुपर्छ। यी भनेका कुरा टिपोट गर्नुपर्छ, नयाँ कुरा टिप्नुपर्छ। किनभने भोलि तपाईँले त तालिम दिँदै हुनुहुन्छ क्या, भोलि गएर काहीँ जीवनमा तपाईँलाई काम लाग्छ, त्यो कुरा तपाईँले प्रयोग गर्नुपर्छ। आज्ञाकारी हुने मान्छेले के गर्छ? दशांश भेटी यहाँ आएर चाहिँ खोज्दैन, घरबाट तपाईँ तयारी भएर आफ्नो साथमा बोकेर आउनुपर्छ है। सङ्गतिमा आएपछि तपाईँ के देखिन्छ त्यसबाट प्रश्न भन्दाखेरि तपाईँ दशांश पनि चढाउनुहुन्न, भेटी पनि तपाईँ चर्चमा आएर चाहिँ तपाईँ खासा र खुसी गर्न थाल्नुहुन्छ, सापट्टि माग्नु थाल्नुहुन्छ, ऋण माग्नु थाल्नुहुन्छ भने तपाईँ आज्ञाकारी होइन भन्ने कुरा प्रश्न देखिन्छ। तपाईँ औपचारिकता पुरा गर्नको निम्ति चर्च आइदिँदै हुनुहुन्छ, तर भित्र हृदयदेखि तयारी भएर आउनुभएको हुँदैन। तयारी भएर आउने मान्छेले के थाहा पाउनुपर्छ? शनिबारभन्दा अगाडि शुक्रबार हुन्छ भन्ने थाहा पाउनुपर्छ। अनि शुक्रबार नै के हुनुपर्छ? आफू सबै कुराहरू तयारी गरेर शनिबार बिहानै उठ्नुपर्छ, सबै तयारी भएर चाहिँ सङ्गतिमा ठिक टाइममा आउनुपर्छ। तर औपचारिकता पुरा गर्नेहरूले चाहिँ के गरिन्छ? हतार फतार यसो आयो, चर्चमा यसो देखा पऱ्यो, वर्षको अन्त्यमा आमेन पनि नगरिकन गेटबाट टाप, यसो फलानालाई यसो भेटौँ है, केही सल्लाह दिउँ भन्नु भने त उता कहाँ भागेर पुगिरहेको हुन्छ, थाहा हुँदैन। त्यो चाहिँ औपचारिकताको निम्ति आएको, देखावटी रूपमा मात्रै आएको। तर भित्र हृदयबाट तयारी भएर आउने मान्छेले के गर्नुपर्छ? तयारी भएरै आउनुपर्छ है। सेवा सङ्गति चाहिँ औपचारिक वा दैनिक तालिकाको रूपमा मात्र नहेरी हृदयबाट नै उत्कट इच्छाद्वारा चाहिँ के गर्नुपर्छ? सहभागी बन्नुपर्छ। पहिलो आजको निष्कर्ष हामी हेर्छौँ है। पहिलो नम्बरमा यो कुरा बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ हरेक दिन अनिवार्य बाइबल अध्ययन गर्नुपर्छ। हरेक दिन। अब कति पढ्नुहुन्छ? तपाईँलाई आजै 1 घन्टा पढ्नुहोस् हरेक दिन भन्नु भने पढ्नुहुन्न, किनभने 1 घन्टा बाइबल पढ्नु भनेको तपाईँको निम्ति सगरमाथा चढ्नु जस्तै। तर कति 1 मिनट, 2 मिनट, एउटा खण्ड, दुईटा खण्ड, 5 मिनट जति हुन्छ पढ्ने बानी बसाल्नुहोस्। आज 1 मिनट पढ्नु भने भोलि 2 मिनट पढ्नुहोस्, त्यसरी बढाउँदै जानुहोस्। तर हरेक दिन चाहिँ के गर्नुपर्छ? बाइबल अध्ययन गर्नुपर्छ। अब बाइबल पढ्न नजान्नेहरूले के गर्नुहोस्? प्रार्थना गर्नुहोस्, हरेक दिन गर्नुहोस् प्रार्थना। मान्छे भेला हुँदा मात्रै प्रार्थना गर्नुभयो भने तपाईँलाई आउँदैन प्रार्थना गर्न, यो सही हो। तर हरेक दिन तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँलाई प्रार्थना गर्दाखेरि कुनै पनि समस्या हुँदैन। हुन्छ? हुँदैन। तपाईँलाई मलाई प्रार्थना गर्न आउँदैन, प्रार्थना गरिदिनुहोस् है, प्रार्थना गर्न आओस् भनेर तपाईँ भन्नुहुन्छ, त ठिकै हो, किनभने तपाईँको प्रार्थनै छैन। साँझ बिहान बेलुका हरेक समय तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँलाई प्रार्थना गर्न नआउने कुरै हुँदैन। तर अरू मान्छे भेला भएको बेला मात्रै प्रार्थना गर्ने बानी छ भने चाहिँ तपाईँको प्रार्थना आउँदैन हो। अनि तपाईँले पश्चाताप गर्नुपर्छ, हरेक दिन पश्चाताप गर्नुपर्छ, हरेक दिन पश्चाताप गर्नुपर्छ। म दिनभरि भरि कसलाई गाली गरिरहेको होला, कसलाई के नराम्रो भनिरहेको होला, तर म सुत्नुभन्दा अगाडि म के भन्छु? सुरुमा प्रार्थना गर्छु, प्रभु मलाई आज क्षमा गर्नुहोस्, मेरो सोचाइबाट, मेरो बोलीबाट, मेरो व्यवहारबाट मैले गरेका पाप अपराध भुल त्रुटि सबै कुरा मलाई क्षमा गर्नुहोस्। मैले कसैलाई सुनाउनको निम्ति होइन, कसैलाई सिकाउनको निम्ति पनि होइन, त्यो मेरो प्रार्थना चाहिँ परमेश्वरसँगको प्रार्थना। अनि मैले परमेश्वरलाई त्यसो भन्छु। अब तपाईँ कोही रिसाइरहनु भएको हुन्छ, मलाई के थाहा हुन्छ? किनभने मैले त हरेक दिन क्षमा मागिरहेको छु। अनि तपाईँले क्षमा दिन्न म यसलाई त भनेर पक्रेर राखिरहनुहुन्छ भने त तपाईँसँगै राख्नुहोस्। अस्ति नै भनेको छ, चित्त चाहिँ के हुन्छ, तपाईँ मरेर जाँदा पनि लिएर जाने चिज हो, तपाईँसँग लानुहोस्, त्यसले मलाई फरक पार्दैन। तर मलाई के फरक पार्छ? मैले क्षमा मागेँ कि मागेँ। हरेक दिन तपाईँले पश्चाताप गर्नुहोस्, होइन, गर्नुपर्छ। अनि पश्चाताप गरिसकेपछि तपाईँले के भन्नुपर्छ? प्रभु तपाईँलाई धन्यवाद, किनभने मेरो निम्ति भोजन जुटाइदिनु भयो, मेरो निम्ति आयु दिनुभयो, मेरो निम्ति शरीरमा मलाई जोगाउनु भयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद। तपाईँले भन्नुहुन्छ भने प्रार्थना गर्न किन आउँदैन? पश्चाताप पनि छैन, धन्यवाद पनि छैन, अनि खालि औपचारिकता पुरा गर्न सङ्गतिमा एटेन्डेन्स उपस्थिति मात्रै हो भने चाहिँ त्यसले अर्थ राख्दैन है। यो चाहिँ दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ हो, आज्ञा पालनमा अनुशासित बन्नुपर्छ, आफ्नो आत्मिक अगुवाको आदेश पालना गर्नुपर्छ। बुझ्नुभयो? आज्ञा पालनमा अनुशासित बन्नुपर्छ। मैले भन्ने होइन क्या, तपाईँले यो गर त्यो गर, यस्तो खा त्यस्तो खा, यो खा यो नखा, यस्तो कपाल काट यस्तो पाल, होइन, यसरी लुगा लगा यसरी नलगा। किनभने सबै कुरा त बाइबलमा छ नि त। तपाईँले कपाल कस्तो पाल्ने, कस्तो काट्ने, लुगा कस्तो लगाउने, कस्तो नलगाउने, कस्तासँग सङ्गत गर्ने, कस्तासँग नगर्ने, बोल्दा के बोल्ने नबोल्ने के तपाईँलाई थाहा छैन। बाइबल पढ्नु भएको छैन, थाहा छैन। बाइबल पढ्नु हुँदैन भने तपाईँलाई थाहा हुँदैन, तर बाइबल पढ्ने मान्छेलाई थाहा हुन्छ। कहिलेकाहीँ हामीलाई के लागिरहेको हुन्छ, 90% त मैले पालना गरेको छु त बाइबलको, किन बाइबल बोकेको छु, म प्रार्थनामा पनि आएको छु, मैले भेटी पनि चढाएको छु, दशांश पो मैले कहिलेकाहीँ मात्रै चढाएको त, अरू त मैले सबै पालना गरेको छु, त्यो पनि भोलि म गरिहाल्छु त। एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने नि, परमेश्वरको वचन चाहिँ 99% पालना गरियो, 1% चाहिँ पालना गरिएन भने नि त्यो 100% चाहिँ पालना नगरेको ठहरिन्छ। फेरि सुन्नुहोस्, बुझ्नु भएन, म फेरि दोहोऱ्याउँदैछु। परमेश्वरको वचन पालना गर्ने कुरा 99% तपाईँले पालना गर्नुभयो, 1% चाहिँ पालना गर्नु भएन भने 100% तपाईँले पालना नगरेको। जस्तै मैले मेरो छोरीलाई भने, छोरी यो कोठा चाहिँ एकदम राम्रो बनाऊ है, तिम्रो खेलाउनेहरू पनि ठिक ठाउँमा राख, तिम्रो लुगा कपडा पनि ठिक ढङ्गले राख, यो कोठामा चाहिँ यसो सबै सरसफाइ गर्नुपर्छ है भने। अब मेरो छोरीले के भन्यो, मानिलिऊ टिभी हेरेर बसिरह। अब म सट्टै घरमा पसेँ, पस्ने बित्तिकै मैले के भने, नानी तिमीले सबै कुराहरू गर्यौ? उसले के भन्छ, अँ मैले गरेँ गरेँ। ल त्यसो भए ठिक छ म जान्छु है हेर्न भन्दाखेरि, एकछिन एकछिन नजानु न नजानु। उसले मलाई छेक्छ होइन, नजानु नजानु। उसले के भन्छ मलाई, सबै थोक गरेँ भन्छ, तर म भित्र चेक गर्न जाने बेला उसले के भन्छ, एकछिन नजानु भन्छ।
अनि जब म एकछिन बाहिर निस्किँदाखेरि उसले गर्दा के गर्छ, हतार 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 सबै पट्याउनु त भ्याउँदैन, सबै घामराम गुरुङ बनाएको छ, एउटा गर्रामा सबै खाँदिन्छ नि, हेर्दाखेरि चट्ट बनाएको छ। अब उसले मलाई के भन्छ, तिमीले मैले भने किन मानेनौ भने उसले के भन्छ, तपाईँले छैन सबै सफा गर्नुभएको नि, हेर्नु त मैले सबै त गरेको छु। अनि त्यो कपडाहरू चाहिँ कहाँ राख्यो त तिमीले? हेर्नुहोस्, मैले भने एउटा उदाहरण दिन खोजेँ। कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तै हुन्छ कि हामीले के लागेको छ, आफ्नो तर्फबाट त हामीले ठिकै गरे जस्तो लाग्छ, तर आज्ञा पालन गरेको देखिँदैन। त्यसैले के गर्नुपर्ने हुन्छ, आफ्नो आत्मिक अगुवाको आदेशलाई पनि पालना गर्नुपर्छ। यस्तो गर्ने है भनेपछि गर्नुपर्छ क्या विश्वासले, यो गर्नुहुन्छ यो गर्नु हुँदैन है भनेपछि गर्नुपर्छ। तर आफ्नो दृष्टिमा आफूलाई जे ठिक लाग्छ त्यस्तै भयो भने चाहिँ इजरायलीहरूको जस्तो अवस्था आउन सक्छ। बुझ्नुभयो नि? न्यायकर्ताको पुस्तकमा हेर्नुभयो भने त्यहाँ इजरायलीहरूले के गर्न थालेका थिए, आफ्नो दृष्टिमा जे ठिक लाग्छ त्यही गर्न थाले। त्यही गरेको कारणले उनीहरू के भए, ठुलो ठुलो परीक्षामा परे, विनाशमा पुगे है। त्यस कारणले हामीले हाम्रो दृष्टिमा जे ठिक लाग्छ त्यो कहिले पनि गर्नु हुँदैन है। पास्टरको कुराहरू पालना गर्नुपर्छ। अनि पास्टरको कुराहरू कति पास्टरहरू हामी जस्तै नहुन सक्छौँ, किनभने मुखले एउटा भन्ने व्यवहारमा अर्को गर्ने पनि हुनसक्छ है। तर परमेश्वरको वचन, परमेश्वरको आज्ञालाई चाहिँ तपाईँले जहिले पनि के गर्नुहोस्, पालना गर्नुहोस्। परमेश्वरको आज्ञालाई चाहिँ पालना गर्नुपर्छ। जब परमेश्वरको आज्ञालाई पालना गर्नुभयो भने संगतिमा धाउने र आज्ञामा जिउनेहरू चाहिँ सफल बन्छ। नभए त जिन्दगी यसरी नै कचल्टेर बस्छ। जिन्दगीलाई कचल्टेर राख्नु हुँदैन। त्यसो हो भने के तपाईँ हरेक सेवा सङ्गतिमा आफ्नै हृदयको इच्छाद्वारा सहभागी बन्नुभएको छ कि कसैको करकापमा सङ्गति गएन भने के भन्ला भनेर तपाईँ सङ्गतिमा आउनु भएको छ कि आफ्नो हृदयबाटै इच्छा लागेर आउनु भएको छ? सङ्गतिमा चाहिँ हृदयबाट इच्छा हुनेहरू मात्रै आउनुहोस् है। हृदयबाट इच्छा छैन भने तपाईँ नआउनुहोस्। हृदयबाट इच्छा छ भने चाहिँ सङ्गतिमा आउनुहोस्। आजको वचनको निष्कर्ष चाहिँ यो हो। तपाईँलाई करकाप गरेर सङ्गतिमा आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ भन्ने है, तर आउँदाखेरि चाहिँ तपाईँ हृदयबाट नै कस्तो हुनुपर्ने, म सङ्गति गइनँ भने त मेरो जीवन अधुरो हुन्छ, मैले श्राप पाउँछु, मेरो जीवनमा धेरै गाह्रो हुन्छ, तपाईँले सोच्नुपर्छ। आउँदाखेरि पास्टरको निम्ति होइन, कुनै विश्वासी र अगुवाहरूको निम्ति पनि होइन, तपाईँको लागि आउनुभएको हो, परमेश्वरसँग जिउनको निम्ति आउनुभएको हो। त्यसकारण तपाईँ हृदयबाटै इच्छा गरेर चाहिँ तपाईँ सङ्गतिमा आउनुपर्छ। के तपाईँले परमेश्वर र मण्डलीको अगुवाको आज्ञालाई अनुशासित रूपमा पालना गर्नुभएको छ? परमेश्वरको र पास्टरको आज्ञालाई तपाईँले अनुशासित रूपमा पालना गर्नुभएको छ? छैन भने त हेर्नु, सङ्गतिमा बसेर मात्रै चाहिँ केही हुँदैन। आज्ञा पालन गर्नु चाहिँ ठुलो कुरा हो। आज्ञा पालन गर्नुभएको छ भने तपाईँले निश्चय नै आशिष पाउनुहुन्छ। सङ्गतिमा बसिसकेपछि आज्ञा पालनको कुरालाई जहिले पनि हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले हरेक विश्वासीले के गर्नुपर्छ, कसरी आउनुपर्छ, कसरी बस्नुपर्छ, बिदा भएर कसरी जानुपर्छ है। हामी संसारको मानिसहरू जस्तो कुनै क्लबमा पार्टीमा सहभागी हुन आइरहेका छैनौँ। हामी आत्मिक अभ्यासमा आएका छौँ भने कम्तीमा तपाईँ आउँदाखेरि समयमा आउनुहोस्, जय मसीह अभिवादन गर्नुहोस्। हिँड्ने बेलामा सबैजनालाई जय मसीह अभिवादन गरेर हिँड्नुपर्छ क्या। फाताफुत्ता फाताफुत्ता यहाँ जबरजस्ती गरेर भागदौड मचाए जस्तो गर्नु हुँदैन। आउला कुनै दिन त्यस्ता दिन पनि आउँछ, तर हामी आइसकेपछि सबैजनासँग हामी अभिवादन जय मसीह है गरेर, किनभने शनिबारभन्दा अगाडि के के तपाईँको मनमा अशान्ति थिए, समस्या थिए भने पनि सङ्गतिमा बसिसकेपछि चाहिँ तपाईँको सबै मन हल्का हुनुपर्छ क्या। मनलाई बाँध्नु हुँदैन। अनि यहाँबाट निस्केर जाँदाखेरि मात्रै होइन, तपाईँले एक हप्ता बाँध्नुपर्छ नि यहाँको सङ्गतिले है। एक हप्तासम्मको निम्ति तपाईँले यहाँबाट बाँचेर जानुपर्ने भने तपाईँ त नयाँ भएर जानुपर्छ, फ्रेस भएर जानुपर्छ।
सङ्गतिबाट कहिले भारी बोकेर जानु हुँदैन। किनभने परमेश्वरले के भन्नुभयो, येशू ख्रीष्टले के भन्नुभयो? ए थाकेका र बोझले दबिएका, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हामी त विश्राम लिन पो आएको त, कहाँ भारी झन् बोकेर? अहिले मैले यहाँ बोले सबै बोलेका कुरालाई चाहिँ पुरा ढाकर लाएर चाहिँ बोरामा बोकेर जानुभयो भने त राम्रो भएन नि त। हृदयमा ट्याक्क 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 राख्नु, सफा हृदय बनाएर निस्केर जानुहोस्, कति आनन्द कुरा हुन्छ। तर भारी बोकेर जानुभयो भने चाहिँ मलाई पनि अप्ठ्यारो पर्छ। भारी बोकेर नजानुहोस्। शिक्षालाई चाहिँ तपाईँले एउटा आत्मामा भरेर जानुहोस्, अनि शरीरको लागि भारी बोकेर टाउको दुखाएर चाहिँ नजानुहोस् है। के तपाईँ सफल जीवन जिएर आशिषित बन्न चाहनुहुन्छ? निश्चय नै तपाईँ सफल बन्न चाहनुहुन्छ। सफल यो अर्थमा कि तपाईँ आशिषित पनि बन्न चाहनुहुन्छ। त्यसो भने हामीले के गर्नुपर्छ? त्यसो भने सङ्गतिमा धाउने, जस्तो सुकै पर्दा पनि सक्दै सक्नु भएन भने त्यो बेग्लो कुरा हो, तर सकेसम्म हरेक सङ्गतिमा धाउनुपर्छ। जसले कुनै सङ्गति पनि छोड्दैन नि, सङ्गति भनेपछि मरि हत्या गर्छ, हिरिक्कै हुन्छ, बरु आफू मर्न तयार हुन्छ, सङ्गति छोड्न तयार हुँदैन। त्यस्तो मान्छेले चाहिँ के गर्छ? केही न केही कुराहरू बुझ्छ, उसले आशिष पाउँछ। र सङ्गति धाउने र अनुशासनमा जिउने व्यक्ति नै सफल विश्वासी बन्न सक्छ। हालेलुया।
हालेलुया।